मैले एजुकेसनको बारेमा फोकल पोइन्ट योगराज लुङ्गेली हुनुहुन्छ, अहिले हामी स्वागत गर्न चाहन्छौँ। र एजुकेसनको लागि डाइरेक्ट कुरा गर्नुपर्दाखेरि भविष्य भूत हामीले बुझ्यौँ, वर्तमान हामीले भोगिरहेका छौँ भने भविष्यमा यसको समायोजन हुँदैछ। अहिले यहाँलाई निवेदन गर्न चाहन्छु, नवनियुक्त हुनुहुन्छ यहाँहरू, कतिजनालाई तथ्याङ्क थाहा छ या थाहा छैन, त्यस कारणले गर्दाखेरि म अद्यावधि गर्न चाहन्छु कि अहिले 871 विद्यार्थी, आजको महिनासम्म हेर्दाखेरि 871 विद्यार्थी छ। हजुरहरूले नोट गरिराख्नु होला, कतै स्कुलको बारेमा बोल्नु पर्दाखेरि तथ्याङ्क पेस गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि 871 विद्यार्थी पञ्चवती इङ्ग्लिस स्कुल अथवा भुटानी शरणार्थी क्याम्पको स्कुल एउटै मात्रै स्कुल पञ्चवती इङ्ग्लिस स्कुलमा छ। 43 जना टिचरहरू छन् भन्ने कुरा जानकारी राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र भविष्यमा यही स्कुललाई समायोजन गर्नका लागि, सामुदायिक विद्यालयहरूमा समायोजन गर्नका लागि युएनएचसिआरले क्यारिटासलाई झकझकाइरहेको र क्यारिटासले आफ्नो कार्य अगाडि बढाइरहेको, प्रोसेस गरिरहेको र क्यारिटास नेपाल सब अफिस दमक भुटानी शरणार्थी शिक्षा कार्यक्रम सञ्चालन गरिरहनु भएको मित्रहरूले तलबाट सब अफिस दमकबाट समन्वय गर्दै र रिक्वेस्ट गर्दै नेपाल सरकार तथा स्थानीय नेपाल सरकारका स्थानीय निकायका मित्रहरूलाई झकझकाइरहेको अवस्था छ। र 871 विद्यार्थीहरू एकैचोटि लिने संरचनाहरू हुनु, भौतिक संरचना हुनु र ह्युमन रिसोर्सले पर्याप्त हुनु हो भने उहाँहरूले लिने हो, तर भौतिक संरचना नपुग्ने। यसको लागि पनि कता कता सुन्दाखेरि कुनै कुनै स्कुलमा भौतिक संरचनाको निर्माण सुरु भयो अरे भनेर भनिरहेको छ। यो कुरामा पनि ध्यान जाओस्। यदि यस्तो निर्णयहरू गरिँदैछ भने ठिकै छ, safe landing, gentle dismantle of the camp program जेसुकै भनौँ अथवा क्यारिटास नेपाल अथवा संघ संस्थाको एक्जिट प्लान भनौँ, हामीलाई छोडिराखेर उहाँहरू जाने एक्जिट प्लान अथवा क्याम्प टु कम्युनिटी चेन्ज गर्ने कार्यक्रम होस्, यो कार्यक्रमहरूमा सबैमा समावेश भइरहेको होला हाम्रो शरणार्थी निकायका हाम्रो प्रतिनिधिज्यूहरू, तर शिक्षा क्षेत्रको निर्णयहरूमा हामीहरू भएका छैनौँ। त्यस कारणले मैले पनि माग गरेको छु स्कुलको तर्फबाट, सचिवज्यूसँग पनि समन्वय गरेको छु।